न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
उन्नत बाख्रा र मौरी पालन गरेर प्रसिद्धि कमाएका बैतडीका कृषक वासुदेव भट्टले टर्की पालन शुरू गरेका छन्। दशक अघिदेखि मौरी पालनमा व्यावसायिक कृषकको परिचय स्थापित गर्न सफल बैतडीका कृषक भट्टले केही महिना अघि करिब 3 लाख खर्च गरेर अस्ट्रेलियन बोयर जातको बोका ल्याएका थिए। अहिले भने उनले टर्की चराको पालन गरेर चर्चामा आएका छन्। दशरथ चन्द नगरपालिका 5 का कृषक वासुदेव भट्टले मौरी, उन्नत बाख्रा र टर्की चराको व्यावसायिक पालन गरेर स्थानीयलाई चकित पारेका छन्। एउटा मौरीको घरबाट 36 किलो मह र 8 गोला मौरी उत्पादन गरेर 2072 सालको मौरी पालन सम्बन्धी राष्ट्रिय स्तरमा द्वितीय पुरस्कार समेत पाएका थिए। कुनै बेला 240 घरसम्म मौरी पालेका भट्टले अस्ट्रेलियाबाट 3 लाख खर्च गरेर उन्नत बोका ल्याएपछि बाख्रा पालनमा पनि व्यावसायिक बनेका हुन्। हाल आएर टर्की पालन गरेर कृषक भट्टले टर्की पालक कृषकको नयाँ परिचय बनाएका छन्।
वीरगंजलाई प्रदेश नम्बर 2 को राजधानी बनाउनु पर्ने माग राख्दै आन्दोलनरत संघर्ष समितिले वीरगंजमा आन्दोलनलाई कडा बनाएको छ। संघर्ष समितिले शुक्रबारदेखि रिले अनसन सुरु गरेकोमा त्यसलाई निरन्तरता दिँदै शनिबारदेखि हस्ताक्षर संकलन कार्य सुरु गर्नुका साथै आधा घण्टा मूल सड़क जाम गरेर विरोध जनाएको छ। प्रादेशिक राजधानीका लागि संगठित संघर्ष समितिको आयोजनामा सुरु भएको आन्दोलनका कार्यक्रमहरूमा विभिन्न राजनीतिक दलसँग आबद्ध नेता तथा कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाजहरूले उपस्थिति जनाइरहेका छन्। जनकपुरलाई प्रदेशको अस्थायी राजधानी तोकिएको चर्चा सुरु भएदेखि नै वीरगंजमा विरोधका विभिन्न कार्यक्रमहरू सुरु गरिएको छ। बारा पर्साका विभिन्न राजनीतिक दलका अगुवा युवा विद्यार्थी नेताहरूले संघर्ष समिति नै गठन गरेर वीरगंजमा दबावमूलक कार्यक्रमहरू गर्दै आइरहेका छन्।
कर्मचारी बचत तथा ऋण सहकारी संस्था गुल्मीले आर्थिक वर्ष 2073-74 सम्म आइपुग्दा 1,62,22,935 रुपियाँको कारोबार गरेकोमा कुल 13,92,438 रुपियाँ आमदामी गरेको छ। उक्त संस्थाको सातौं वार्षिक साधारण सभाको अवसरमा शनिबार सदरमुकाम तमघासमा आयोजित कार्यक्रममा संस्थाले छोटो समयमा उक्त आमदामी गर्न सफल भएको संस्थाका अध्यक्ष जयेश्वर प्रसाद पन्थीले बताए। निजामती सेवामा संलग्न कर्मचारीहरूको आर्थिक अवस्था सुदृढ गर्ने उद्देश्यले गत 7 वर्षदेखि संस्थाको स्थापना गरिएको हो। संस्था स्थापना गर्दा 29 जना सदस्यहरू मिलेर दर्ता भएको उक्त संस्थामा हाल निजामती सेवामा कार्यरत, निजामती सेवाबाट निवृत्त र उनका आश्रित परिवारहरू समेत गरी हाल 246 जना सदस्यहरू रहेका छन्।
थारू समुदायको महान चाड माघी खिचराको अवसरमा चितवनमा आयोजना हुन लागेको पाँचौं खिचरा महोत्सव 2074 को तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने नारा सहित खिचरा महोत्सव यही पुस 28 देखि माघ 8 गतेसम्म खैरहनी नगरपालिका 5 स्थित जनकौली गौचरणमा आयोजना हुन लागेको हो। आयोजक थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 ले पत्रकार सम्मेलन गरी महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। महोत्सव मूल समारोह समितिका संयोजक नारायण प्रसाद महतोले विगतका महोत्सव भन्दा यसपटक महोत्सवको आकर्षण थपिएको जानकारी दिए। उनले थारू संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले प्रतियोगितात्मक थारू संस्कृति घरेलु हस्तकला प्रदर्शन राखिएको जानकारी दिए।
चुनावको बेला ठाउँ ठाउँमा पोस्टर पम्पलेट लगाएर उम्मेद्वारहरूले जनकपुर उपमहानगरपालिकालाई फोहोर बनाएपछि स्थानीय युवाहरू सो पोस्टर हटाउने अभियानमा जुटेका छन्। असहाय संरक्षण मञ्चका अध्यक्ष वैद्यनाथ शाहको नेतृत्वमा गरिएको सो सफाई जनकपुरमा घण्टौंसम्म चलेको थियो। कठ्याङ्ग्रिदो जाडोका बावजुद सयौं व्यक्ति यो अभियानमा सक्रिय भएका थिए। जबसम्म मूल सड़कका पर्खालहरू सफा हुँदैनन् तबसम्म यो अभियान जारी रहने असहाय संरक्षण मञ्चका अध्यक्ष वैद्यनाथ शाहले बताएका छन्। सफाई अभियानमा प्रदेश नम्बर 2 का नेपाल प्रहरीका प्रमुख विजय कायस्थ, जनकपुर उपमहानगरपालिकाका प्रमुख लाल किशोर शाह, समाजसेवी अमरचन्द्र अनिल लगायतको विशेष सहभागिता रहेको थियो। चुनावको बेला टाँसिएको पोस्टर पम्पलेट सम्बन्धित पार्टीले हटाउने निर्वाचन आयोगमा गरेको बाचा उम्मेद्वारहरूले पूरा नगरेपछि यस प्रकारको अभियान सुरु गरिएको छ।
त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षा अन्तर्गत शिक्षा संकाय अन्तर्गत अंग्रेजी र गणित विषयको स्नातकोत्तर विषयमा खुल्ला दर शिक्षा पद्धतिबाट अध्यापन कार्यलाई विशेष प्राथमिकता दिँदै आएको छ। त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले सुनसरीको इटहरीमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त विषयको जानकारी दिँदै सेमेस्टर प्रणाली मार्फत विद्यार्थीहरूलाई नयाँ प्रविधिको उपयोग गर्दै खुला दर शिक्षा प्रणाली अन्तर्गत उच्च शिक्षा उपलब्ध गराउने उद्देश्यले यस्तो कार्य अघि बढाएको बताएको छ। 4 वर्ष अघिबाट एमबीबीएस संकाय अन्तर्गत अंग्रेजी र गणित विषयका विद्यार्थीहरूलाई अवसर उपलब्ध गराउने शिष्यले घरैमा बसेर अनलाइन पद्धतिबाट यो शिक्षण सेवा उपलब्ध गराउँदै आएको तथा शिक्षक एवं विद्यार्थीहरूले उच्च प्रविधिको प्रयोग मार्फत शिक्षण सिकाइमा सहभागी हुने त्रिवीले व्यवस्था मिलाएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ।
नेपाली र मैथिली भाषामा एकैसाथ रिलिज भएको राजा रानी सिनेमा हेर्न जनकपुरको हलहरूमा दर्शकहरूको निकै भीड देखिन्छ। नाजिर हुसैन र केकी अधिकारीको मुख्य भूमिका रहेको राजा रानी सिनेमाको मैथिली भर्सनको जनकपुरमा रिलिज गरिएको छ। तराईका सिनेमा हलमा मैथिली भाषाको सिनेमा देखाइने गरिन्छ। दर्शकहरूका साथ नाजिर, केकी लगायतका कलाकारहरू पनि सिनेमा हलमा देखिने गरिन्छ। यो सिनेमामा कामेश्वर चौरसिया, दीपक छेत्री, अरूण रेग्मी लगायतका कलाकारको अभिनय रहेको छ। यस चलचित्रले विशेष गरी तराईमा विद्यमान रहेको दाइजो प्रथालाई आफ्नो विषयवस्तु बनाएको छ। यम थापाको लेखन र निर्देशन रहेको सो चलचित्रमा पुरुषोत्तम प्रधानको छायांकन रहेको छ। रमेश एमके पौडेल निर्माता र आर्यन पौडेल सह निर्माता रहेको चलचित्रमा मैथिली तर्फको निर्माता राजकुमार महतो रहेका छन्।
नेपालगंज उद्योग वाणिज्य संघको आयोजनामा नेपालगंजमा हुने प्रादेशिक महोत्सव 2074 को तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। नेपालगंजको सड़क विभाग परिसरमा आगामी माघ 11 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने महोत्सवको प्रचार प्रसारका साथै महोत्सव स्थलमा भौतिक पूर्वाधार निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष नैनलाल वैशवले महोत्सव स्थलमा स्टल निर्माण, मञ्च, बाल उद्यान र अन्य मनोरञ्जनका पूर्वाधार निर्माणको काम तीव्र रूपमा अगाडि बढाइएको र प्रचार प्रसार पनि गरिरहेको जानकारी दिए। अध्यक्ष वैशवले नेपाल सरकारबाट 50 वर्षका लागि भोगाधिकार प्राप्त उक्त ठाउँमा बहुउद्देश्य सभागृह निर्माण सहयोगार्थ महोत्सवको आयोजना गर्न लागि सबै क्षेत्रबाट सहयोगको अपेक्षा राखेको बताए।
शीतलहर बढ्दै गएपछि महोत्तरीको परिकौली स्थित नेपाली सेनाको फर्स्ट राइफल गनले र सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय जलसागरले न्यानो सेवा शुरू गरेको छ। सेना र सशस्त्र प्रहरीले दाउरा र चिया वितरण गरेको हो। चिसो स्याठ र बाक्लो हुस्सुले जनजीवन प्रभावित भएपछि सेनाले जलेश्वर नगरपालिकाको मटिहानी चोक, महेन्द्र चोक, खैरा चोक, महादेव चोकमा सशस्त्र प्रहरीले मटिहानी नगरपालिकाको धिरापुर, सिमदही, मटिहानीमा बिहानैदेखि आगो ताप्ने व्यवस्था मिलाएको छ। यी ओडाहरूमा सेना र सशस्त्र प्रहरी आफै पुगेर आगो ताप्ने र चिया वितरण गरेको हो। सेनाले आइतबार बिहानीसम्म करिब 100 क्विन्टल दाउरा र 500 लिटर चिया बाँडेको छ। चिया पिउँदै आगो ताप्न पाएपछि न्यानोको अनुभूति गरेको सर्वसाधारणले जनाए।
भेरी सहकारी वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2073-74 मा 1,07,78,541 रुपियाँ मुनाफा आर्जन गरेको छ। संस्थाको 22औं वार्षिक साधारण सभामा अध्यक्ष बसन्त लामिछानेले सोही आर्थिक वर्षमा 20,07,59,952 हजार निक्षेप संकलन गरेको जानकारी दिए। त्यसैगरी 23,95,70,500 रुपियाँ कर्जा लगानी गरेको अध्यक्ष लामिछानेले बताए। कुशल व्यवस्थापनका साथ अगाडि बढाएको सहकारीमा 3338 सेयर सदस्य रहेको सहकारीले वार्षिक साधारण सभाका अवसरमा सेयर सदस्य उमा थापा मगर, गुरुदेवसर मिश्र, लीलबहादुर थापा, भैरवी कार्की लगायतलाई सम्मान गरेको छ। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका केन्द्रीय सदस्य देवबहादुर केसी, नेपालगंज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर, संस्थाका पूर्व अध्यक्ष विष्णु मैनाली, सेयर धनी लगायतले व्यवस्थापन नै सहकारीको सफलता हुने बताए। रामेछापको सदरमुकाम मन्थलीमा रहेको नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो कार्यक्षेत्रभित्र सहकारी शिक्षा प्रदान गर्ने कार्यलाई निरन्तरता दिएको छ। संस्थाको सहकारी शिक्षा अन्तर्गत रामेछापको मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीका स्थानीयलाई सहकारीको अवधारणा, उद्देश्य र महत्वबारे जानकारी गराएको छ। कार्यक्रममा संस्थाका सचिव रमेश थापा, शिक्षा उपसमितिका संयोजक नारायण बहादुर कार्की, व्यवस्थापक रमेश उदास लगायतले सहकारी र यसको महत्वबारे जानकारी गराएका थिए। कार्यक्रममा नवजागरण बचत तथा ऋण सहकारी संस्थाले सेयर सदस्यहरूलाई प्रदान गर्ने सेवा सुविधाका बारे सहभागीहरूलाई जानकारी गराएको थियो। कार्यक्रममा सहभागी 35 जनालाई संस्थाको नयाँ सेयर सदस्यता समेत प्रदान गरिएको छ।
एक साता यता चलेको शीतलहरसँगैको चिसो हावाका कारण भित्री तराईको सिन्धुली जिल्लाको जनजीवन समेत प्रभावित बनेको छ। तराईका जिल्लासँगै भित्री तराईमा शीतलहर र चिसो बढेपछि सुत्केरी महिला, वृद्ध वृद्धा र बालबालिकाहरू प्रभावित बनेका छन्। चिसो हावा, तुसारो, अत्याधिक चिसोले बिरामीको संख्या समेत बढेर अस्पतालहरूमा चिसोबाट प्रभावित भएकाको भीड लागेको छ। मध्यपुषमा न्यूनतम तापक्रम घटेका कारण सिन्धुली जिल्लाको महाभारत पहाड़ आसपासको बस्तीहरूमा तुसारो र चिसो बढेर जनजीवन नै प्रभावित बनेको छ। एक्कासी बढेको चिसो, शीतलहर र बाक्लो हुस्सु र तुसारोका कारण सिन्धुली जिल्लाको बीपी राजमार्गमा चल्ने सवारी साधनहरूको संख्यामा समेत कमी आएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ।
शहीद गंगालाल श्रेष्ठ तथा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मथलोमा उभिएर रामेछाप र सिन्धुलीका नवनिर्वाचित सांसदहरूले विकास र समृद्धिमा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पुष्पलालको जन्मथलो रामेछापको भंगेरीमा आयोजित एक कार्यक्रममा रामेछाप र सिन्धुली जिल्लाबाट निर्वाचित केन्द्र र प्रदेश सभाका सांसदहरूले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै सिन्धुलीको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व कृषि मन्त्री हरिबोल गजुरेलले नेपालको कम्युनिस्ट एकताले विश्वमा नै हलचल ल्याएको बताए। उनले अब कम्युनिस्टहरूको बीचको एकता कसैले पनि रोक्न नसक्ने बताए। गजुरेलले गंगालाल र पुष्पलालको जन्मथलो रामेछापको भंगेरी, बीपी कोइरालाको पुर्ख्यौली थलो सिन्धुलीको दुम्जा र अंग्रेजलाई नेपालीले पराजित गरेको थलो सिन्धुलीको सिन्धुली गढीलाई संयुक्त पर्यटन केन्द्र बनाएर विकास गर्ने बताए।
सिराहाको विष्णुपुर गाउँपालिकाले 300 घरका विपन्न गरिब घर परिवारलाई एक कार्यक्रमका बीच कम्बल वितरण गरेको छ। केही दिनदेखि बढ़िरहेको चिसाका कारणले गरिब घर परिवारलाई राहत स्वरूप गाउँपालिका प्रमुख जागेश्वर यादवले कम्बल वितरण गरेको छ। गाउँपालिकामा रहेको 5वटै ओडामा रहेको 75 वर्ष नाघेको वृद्ध, दलित, अपाङ्ग, सुत्केरी महिला र असहाय बालबालिका विपन्न व्यक्तिहरू लगायत करिब 300 घर परिवारलाई कम्बल वितरण गरेको र सोही गाउँपालिकामा रहेको इलाका प्रहरी कार्यालय विष्णुपुर लगायतलाई वितरण गरेको अध्यक्ष यादवले जानकारी गराएका छन्। यसरी आफूहरूले जाडोमा बाँच्नका लागि पहिलो पटक कम्बल पाएकाले आफू निकै खुसी भएको झौली महतोले बताए। आफूहरूलाई राहतको थप सामग्री उपलब्ध गराइदिनु हुन अध्यक्ष यादवलाई आग्रह समेत गरे।
प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले जल, जमिन र जंगलसँग सम्बन्धित झैझगडा एवं विवादलाई जरैदेखि अन्त्य गर्ने जिम्मेवारी अब स्थानीय तहमा आएकोले यस विषयमा स्थानीय तहले जिम्मेवार भएर निरूपण गर्ने दक्षता प्राप्त गर्न जरुरी रहेको कुरामा जोड दिएको छ। सुनसरी जिल्लाका 12 स्थानीय तहका निर्वाचित मेयर, उपमेयर तथा प्रमुख एवं उपप्रमुखहरूलाई बधाई तथा शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। अहिले संविधानले नै स्थानीय तहमा सबै प्रकारका विवाद वा झैझगडा निरूपण गर्नका लागि उपमेयर वा उपप्रमुखको अध्यक्षतामा रहने गरी न्यायिक समितिलाई पनि विवाद वा झगडाको गहिराईमा पुगेर, विवादको कारणको गहिराईमा पुगेर दीर्घकालीन रूपमा नमिलेका मनहरू मिलाउन सशक्त बन्ने प्रेरणा प्रदान गर्न उक्त कार्यक्रम आयोजना गरिएको हो।
बुधबारदेखि उदयपुरमा 81 बढेको चिसो अझ बढ्दै गएको महसुस गरिँदैछ। बढ्दो चिसोका कारण जनजीवन प्रभावित बनेको छ। अत्याधिक चिसोका कारण दैनिक गतिविधि प्रभावित भएको छ। बजारमा मानिसहरूको चहल पहल करिब शून्य बनेको छ। चिसोकै कारण हात कठ्याङ्ग्रिएर सवारी साधन पनि चल्न सकेका छैनन्। केही चलेका सिटी रिक्सा चालकहरू यात्रु नपाएर आगो तापेर बसेका छन्। घर लगायतका विकास निर्माणका मजदुरहरूले काम छाडेर बसेका छन्। पानी, फलाम, ढुङ्गा, माटो लगायतका सामान चिसोका कारण छुन नसक्ने अवस्था भएपछि काम प्रभावित बनेको मजदुरहरू बताउँछन्। बजार र पसलहरू प्राय बन्द छन्, खुल्ला भएका पनि सुनसानको अवस्थामा छन्। गाईघाट बजारमा हरेक पसल, चोक र गल्लीमा आगो बालेर बस्नेको समूह धेरै देखिन्छन्।
अर्घाखाँचीको पानिनी गाउँपालिका वार्ड नम्बर 1 पनेना सिमलेका कृषकहरूले सुन्तला खेतीको बीमा गरिदिन सरकारसँग माग गरेका छन्। उनीहरूले कहिले रोग त कहिले असिनाले सुन्तला खेती नष्ट हुँदा सुन्तला खेती गर्ने कृषकहरू घाटामा जान थालेको भन्दै बीमाको माग गरेका हुन्। विगतका वर्षहरूमा सुन्तला बिक्रीबाट 3 करोड़ भित्रिने सिमलेमा यस वर्ष असिनाले सुन्तला नोक्सान गरेपछि उत्पादनमा घाटा भएको छ, जसका कारण 1.5 करोड़ मात्र भित्रिने भएको कृषक रेवती राज पौडेलले बताए। 49 जना सुन्तला खेती गर्ने कृषक रहेका सिमलेका कृषकहरूबाट तथ्याङ्क संकलन गर्दा असिनाले आधा उत्पादन घटेको र जसका कारण आमदानी पनि 50% घटेको हो। उत्पादन आधा घट्दा गाउँमा 1.5 करोड़ रकम भित्रिन नसकेको उनले बताए। कृषकहरूलाई राहतका कार्यक्रमका साथै बीमाको व्यवस्था गर्न सरकार समक्ष उनले माग गरेका छन्। पनेना सिमले सुन्तला खेतीको नमुना गाउँ हो।
बाजुरा जिल्लामा रहेका स्वास्थ्य संस्थाहरू अन्यलमा रहेका छन्। स्थानीय तहले अधिकार पाएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले तोकेका 80 प्रकारका निशुल्क औषधिहरू स्थानीय तहले अहिलेसम्म पनि खरिद गर्न सकेका छैन। तत्कालीन अवस्थामा स्वास्थ्य संस्थाहरूलाई औषधि खरिद गर्नका लागि स्थानीय तहहरूले पैसा पनि दिएका छैनन्। अहिले औषधिको चरम अभाव देखिएको छ। सामान्य सिटामल समेत स्वास्थ्य संस्थामा उपलब्ध छैन। बडीमालिका नगरपालिकाको साबिकको बुढीगंगा स्वास्थ्य चौकीमा पनि आवश्यक औषधिको अभाव रहेको छ। अहिले यस संस्थामा स्वास्थ्य चौकी कोषबाट औषधि खरिद गर्नुपर्ने बाध्यता रहेको छ। स्थानीय तह हुनुभन्दा पहिले औषधि समयमै आउने गरेको थियो, काम गर्न सहज थियो, अहिले अन्यल भएको छ। बुढीगंगा स्वास्थ्य चौकी इन्चार्ज ललित रोकायाले गुनासो गरिन्। तिनै चरणका निर्वाचन पश्चात नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निर्देशनमा बाजुरा जिल्लाका सबै स्वास्थ्य संस्थाहरू स्थानीय तहमा हस्तान्तरण भइसकेका छ।
देश।
खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।